साथीहरू नमस्कार। क्याप्टेन्स कार्निभलमा कप्तान रोहितलाई प्रश्न सोधियो, 2014को जेनेरेसनले तपाईहरूलाई जन्मायो, तपाईँको पुस्ताबाट भविष्यले के पाउने? रोहितको जवाब थियो, यो हाम्रो लागि अत्यन्तै ठुलो अवसर रहेको छ। यसबाट आगामी पुस्ता प्रेरित हुनेछ। हामीले उनीहरूलाई केही विशेष दिन सक्छौँ भन्ने आशा छ। यहाँ यो विशेष भन्ने शब्दलाई नोट गरेर राख्नुहोला, किनकि यसले विशेष अर्थ राख्छ। के साँच्चै नेपालले विशेष बनाउन सक्ला त यसपालिको विश्वकपलाई? हेर्नुहोस्, हामी सबैलाई आशा भने छ, त्यसको लागि पहिलो पाइला पनि हामीले चाल्दैछौँ। नेपालले विश्वकप 2026मा विश्व क्रिकेटको महारथी टु टाइम च्याम्पियन्स इङ्ल्यान्डसँग शनिबार भिडन्त गर्दैछ। करोडौँ हातहरू नेपालमा प्रार्थना गरिरहेका हुनेछन् नेपालको जितको कामनामा, र स्वयं यो टिम पनि इतिहास रच्न आतुर छ। आज यस भिडियोमा हामी इङ्ल्यान्डलाई हेर्नेछौँ। आफ्नो प्रतिद्वन्द्वी के कस्तो छ त्यो त बुझिराख्नु पर्यो नि, होइन र? र इङ्ल्यान्ड विरुद्ध नेपालको कम्बिनेसन कस्तो होला त, टिम कस्तो होला, कस्तो प्रदर्शन गर्ला, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। उनीहरू विरुद्ध हाम्रो स्ट्र्याटेजी यानि रणनीति के हुन सक्छ र जहाँ स्ट्र्याटेजीको कुरा आउँछ साथीहरू, तपाईँहरू पनि आफ्नो स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ है त। त्यसैले आज म तपाईँहरूलाई एक इन्ट्रेस्टिङ अफरको बारेमा भन्न जाँदैछु। नेपालको first skill based app Team 11, जहाँ तपाईँले आफ्नो क्रिकेटिङ नलेजबाट फ्यान्टासी खेल्दै आइफोन 17 प्रो म्याक्स सहित अन्य धेरै आकर्षक प्राइजहरू जित्ने सुनौलो मौका छ। आजै जोडिनुहोस् टिम 11को म पनि खेल्छु वर्ल्ड कप विथ टिम 11 अभियानमा, किनकि अब हेर्ने मात्र होइन, खेल्ने पनि। प्रत्येक दिन फ्री कन्टेस्टमा टप 3 युजर्स र पेड कन्टेस्टमा टप 10 युजर्स गरी 13 जनाले प्राप्त गर्नुहुनेछ every day gifts like earbuds, smart watches, speakers, jerseys, cricket bats, balls and many more। साथमा टप 5 युजर्सले आइफोन 17 प्रो म्याक्स त छँदै नै छ। यसको लागि तपाईँले डाउनलोड गर्नुहोस् टिम 11 एप। वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। मेरो रिफरल कोड HEM11 use गरेर जानुभयो भने तपाईँले पाउनुहुनेछ 20 क्रेडिट पोइन्ट्स फ्री र बोनस पनि छ। यदि मेरो HEM11 कोडबाट जानुभयो भने भाग्यमानी 5 जनाले जित्नुहुनेछ अल्टिमाको 5वटा इयरबड्स। भएन त मजा? नेपाल उता वर्ल्ड कप खेल्दैछ, तपाईँ पनि यता टिम 11मा टिम बनाउनुहोस्, लाइनअप बनाउनुहोस् र प्राइज जित्नुहोस्। फटाफट एप डाउनलोड गरिहाल्नुहोस् है त, रमाइलो हुन्छ, किनकि अब म पनि खेल्छु वर्ल्ड कप विथ टिम 11। अब हामी हाम्रो विषयमा फर्क्यौँ। जोस बटलर जस्ता अनुभवी र सफल खेलाडी हुँदाहुँदै पनि म्यानेजमेन्टले जुन निडर शैलीमा ह्यारी ब्रुकलाई विश्वकपमा कप्तानको रूपमा चुन्यो, यही निर्णय उदाहरण हेर्नुहोस् कि इङ्ल्यान्ड बाँकी टिमहरूभन्दा किन फरक हुन्छ सधैँ। They are ready to enter new generation। यो सोचको परिवर्तन हो। ह्यारी ब्रुक उत्कृष्ट ब्याट्सम्यान मात्र होइनन्, उनी त्यो पुस्ताको प्रतिनिधित्व गर्छन् जो दबावमा डराउँदैन, अझ थप आक्रामक बन्छ। अब इङ्ल्यान्डको विश्वकपको पहिलो यात्राको प्रतिद्वन्द्वी हो नेपाल। अब हामी एक एक गरेर बुझ्नेछौँ कि इङ्ल्यान्ड टिम विश्वकपमा नेपालको लागि किन घातक हुन सक्छ त पहिलो खेलमा नै, र नेपालसँग यसको जवाफ चाहिँ के छ। भिडियोलाई लाइक गरेर यसको रिच बढाइदिनु होला प्रिय साथीहरू। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि प्लिज गरिहाल्नुहोस्, किनकि अबको समय वर्ल्ड कपमय हुनेछ। इङ्ल्यान्डको स्क्वाडमा रहेका छन् Harry Brook captain, Phil Salt, Jos Buttler, Ben Duckett, Tom Banton, Sam Curran, Will Jacks, Jacob Bethell, Liam Dawson, Jamie Overton, Jofra Archer, Adil Rashid, Josh Tongue, Luke Wood, Rehan Ahmed। नयाँ कप्तान, नयाँ सोच। इङ्ल्यान्ड क्रिकेटमा अब ह्यारी ब्रुकको एरा सुरु भइसकेको छ। ब्रुक त्यस्ता कप्तान जो निर्णय लिन डराउँदैनन्। जब विपक्षी टिमले सोध्छ कि अब त इङ्ल्यान्ड रोकिएला नि, ठिक त्यही क्षण अझ छिटो खेल्न थाल्छ, अग्रेसिभली। हामी डिफेन्सिभ खेल्दैनौँ, हामी हरेक बलमा गेम खोज्ने प्रयास गर्नेछौँ। प्रिम्याचमा ब्रुकले भनिसकेका छन् कि इङ्ल्यान्ड यसपटक दावेदार हो या होइन त्यता ध्यान दिइरहेका छैनौँ। One game at a time, यही अवधारणालाई चाहिँ हामी फलो गर्नेछौँ। यदि इङ्ल्यान्डको सबैभन्दा ठुलो शक्ति भन्नु पर्यो नि एउटा कुरा, त्यो हो यस टिमको ब्याटिङ गहिराई। फिल सल्ट र जोस बटलरको ओपनिङ जोडी कुनै पनि बलिङ आक्रमणको लागि नाइटमेयर जस्तै हो। यद्यपि बेन डकेट प्राय आजकल ओपनिङ गरिरहेका छन्। धेरै सम्भावना छ कि जोस बटलरले नम्बर 3मा खेल्नेछन्। पोटेन्सियली पावर प्लेका 6 ओभरमा इङ्ल्यान्डको ब्याटिङले खेललाई लगभग एकतर्फी बनाउन सक्छ। फिल्डिङ सर्कलभित्र कुनै त्यस्तो सुरक्षित ठाउँ रहँदैन र बलरहरू दबावमा नभएको बिरलै आउँछ भनौँ न अपोनेन्टका। यो इङ्ग्लिस स्टाइलको क्रिकेट हो। त्यसपछि ह्यारी ब्रुक र टम बेन्टन जस्ता ब्याट्सम्यानहरू आउँछन्। रन रेट कहिले पनि ढिलो हुन दिँदैनन्। यी ब्याटरहरू केवल टिकेर खेल्नमा विश्वास गर्दैनन्, टिक्छन् पनि र हरेक ओभरमा बाउन्ड्री पनि खोज्छन्। मिडल अर्डरमा यही निरन्तरको आक्रमण इङ्ल्यान्डको ब्याटिङको अब परिचय बनिसकेको छ। लोअर अर्डरमा स्याम करन, will Jacks र ज्याकब बेथेल जस्ता खेलाडीले पनि कम्तीमा 10-15 बल पाउने हो भने पनि स्कोरबोर्ड आँखा झिमिक्क हुँदै 200 प्लसको पार गराइदिन सक्छन्। इङ्ल्यान्डको ब्याटिङको विशेषता के हो भने यहाँ कोही पनि केवल टिक्नको लागि मैदानमा आउँदैनन्, हरेक खेलाडी खेल समाप्त गर्ने सोचको साथमा मैदानमा आउँछन्। इङ्ल्यान्डसँग अलराउन्ड डेप्थ पनि निकै नै हेभी छ। स्याम करन जस्ता अलराउन्डर कुनै पनि टिमको लागि मेरुदण्ड हुन्। उनी फर्केका छन् डेथ ओभरमा सटिक बलिङ र कठिन समयमा ब्याटबाट योगदान दिनको लागि। Will Jacks स्पिनबाट विकेट निकाल्न सक्छन् र ब्याटबाट ठुला सट खेल्न माहिर छन्। ज्याकब बेथेल युवा ऊर्जाको साथ आउनेछन्।
अनि उत्कृष्ट फिल्डिङ गर्छन् र आवश्यक पर्दा बलबाट पनि प्रभाव पार्छन्। लियाम डसनको अनुभव मिडलका ओभर्समा खेल नियन्त्रण गर्न अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यी अलराउन्डरहरूको उपस्थितिले इङ्ल्यान्डलाई हरेक परिस्थितिमा अप्सन दिन्छ। पहिलेको तुलनामा थोरै हल्का त लाग्छ पेस, तर जोफ्रा आर्चर पनि त छन्। इङ्ल्यान्ड बलिङको लागि सबैभन्दा ठुलो राहत र विपक्षी टिमको लागि भने सबैभन्दा ठुलो डरको नाम हो जोफ्रा आर्चर। उनको पेस, बाउन्स र सटिकताले वानखडेमा जुनसुकै ब्याट्सम्यानलाई पनि ब्याकफुटमा धकेलिदिन सक्छ। नयाँ बलबाट विकेट निकाल्न होस् वा डेथ ओभरमा रन रोक्न, आर्चर हरेक चुनौतीका लागि तयार हुन्छन्। उनीसँगै जोस टङ र ल्युक वुड जस्ता फास्ट बलरहरूले इङ्ल्यान्डको पेस आक्रमणलाई अझै धारिलो बनाउँछन्। जेमी ओभर्टन समेत आजकल प्रभावकारी बलिङ गर्न थालेका छन्। फेरि यो पेस युनिट स्पिडको भरमा मात्र छैन। हेर्नुहोस्, स्मार्ट बलिङ मार्फत ब्याट्सम्यानलाई कसरी गल्ती गर्न बाध्य गराउने त्यो पनि जान्दछ। विश्वकप एसियामा भइरहेको छ र यही कारणले आदिल रसिदलाई तपाईँ कसरी बिर्सिनुहुन्छ? इङ्ल्यान्डका सबैभन्दा ठुलो तुरुपको एक्का बन्न सक्छन् यसपटक एसियन सब कन्टिनेन्टमा। उनी विरुद्ध मलाई लाग्छ अझै नेपाली ब्याटरहरू सहजग रहनुपर्छ, किनकि लोभ्याउँछन् उनले। राशिदको लेग स्पिनले ठुल्ठुला ब्याट्सम्यानलाई पनि बाँधेर राखेको छ। विगतमा धेरै देखेका छौँ हामीले इक्जाम्पल। लियाम डसनको लेफ्ट आर्म स्पिन अर्को एउटा मिडलको ओभर्समा रन रेट रोक्नको लागि काम गर्नेछ, प्रेसर बढाउनेछ। त्यसपछि यही लाइनअपमा प्रतिभाशाली रेहान अहमद र ज्याकब बेथेल पनि रहेका छन्। एसियाली पिचेसहरूमा जहाँ स्पिनको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, यो स्पिन आक्रमण कुनै पनि टिमलाई समस्यामा पार्न सक्छ। हेर्नुहोस् इङ्ल्यान्डको र यस टिमको शक्ति अन पेपर मात्र होइन, हालैका प्रदर्शनमा पनि देखेको छ। श्रीलङ्काको भूमिमा गएर घरेलु टिमलाई 3-0ले सिरिज हराउनु यो सामान्य कुरा होइन वर्ल्ड कपभन्दा अगाडि। एसियाली कन्डिसनमा पनि इङ्ल्यान्डले जसरी दबदबा बनाएको छ नि, यसले देखाउँछ कि उनीहरू हरेक परिस्थितिमा समयअनुसार आफूलाई बदल्न सक्छन्, त्यसमा ढाल्न सक्छन्। यो त थियो इङ्ल्यान्ड, उसको परिचय। मुख्य विषय आज इङ्ल्यान्डको हो त्यो होइन, हामी को हौँ र अरूले चाहिँ as a World Cup playing nation हाम्रो आइडेन्टिटी के हो त? नेपाल जसले पछिल्लो दशकमा आफ्नो दममा, आफ्नो डिटर्मिनेसनमा वर्ल्ड क्रिकेटको अटेन्सन पाएको छ, एउटा पहिचान पाएको छ। चाहे त्यो 2019को मिराकल होस् करण केसी, त्यसपछिको लिग टूको एक्स्ट्राअर्डिनरी जर्नी होस्, चाहे 2024को वर्ल्ड कपको लडाइँ होस् वा होस् युनिटी कपको ट्रायम्फ वा क्वालिफायरको अनबिटन च्याम्पियनसिप रन, हामीले आफ्नो यस्तो आइडेन्टिटी बिल्ड गरेका छौँ जहाँ कसैले पनि हामीलाई कमजोर ठान्ने छैन। हो, on paper test nation England upper hand हुनु स्वाभाविक हो, तर हामी अन्डरडग हुनु नै हाम्रो मेजर स्ट्रेन्थ हो। यो खेल दुई अलराउन्ड टिमको बिचको पनि हो। दुई टिमको स्ट्रेन्थ भनेको नै अलराउन्डर मेन्टालिटी छ। And T20, my friend, it's all-rounders format। एउटा राम्रो ओभर, गेम पुरै चेन्ज। मानिलिनुहोस् पहिले ब्याटिङ गरेर 170को आसपास पुग्यौँ हामी, वा पहिले बलिङ गरेर इङ्ल्यान्डलाई 170को आसपास रोक्न सफल भयौँ भने त गेम अन वानखडेमा। अब त्यो क्यालिबर हामीसँग छ कि छैन, त्यही हो कुराकानी। आउनुहोस् छलफल गरौँ है त। यो हो हाम्रो टिम। पछिल्ला दुई वार्मअपले ब्याटिङमा आशा जगाएको छ। चेन्नईको कन्डिसनमा 146 रनको टार्गेट 17 ओभरमा र 162को टार्गेट हामीले 18 ओभरमा आरामसँग चेस गरेर आएका छौँ। पत्याउनुहुन्छ? यही क्यानाडा, युएसँग एकदमै दबावमा ब्याटिङ गर्थ्यौँ हामी विगतमा, चुक्थ्यौँ पनि अझ बारम्बार। वार्मअप नै भए पनि सबै टिम खेल्न त जित्नकै लागि खेल्छ, तर हामीले उनीहरूलाई आउटप्ले गरेका छौँ। यो वार्मअपमा हामीले एउटा टेस्ट नेसन डिजर्भ गर्थ्यौँ, त्यो भएन। यसको बारेमा हामीले सधैँ कुरा गरिसक्यौँ। एज क्याप्टेन रोहित सेड कि हाम्रो कन्ट्रोलको कुरा होइन त्यो। So let's move on। इङ्ल्यान्डको विश्वकप इतिहास हेर्दा हिकअप्स आएको छ उनीहरूलाई, अझ एसोसिएट नेसनसँगै हारेको हिस्ट्री पनि छ हेर्नुहोस् वर्ल्ड कपमै पनि। सो यसपटक नेपाललाई मौका नै छैन भन्ने त होइन होला। नेपाली पेसर्सले पनि पावर प्लेभित्र यदि इङ्ल्यान्डको अर्ली विकेट पायो भने, इङ्ल्यान्डको मिडल अर्डरलाई त्यसपछि स्पिनमा फसाउन सकियो भने र रन रेट कम गराउन सकियो भने त दबाब दिन सकिन्छ। तर हो, वानखडेमा अझै 20 ओभर नै इङ्ल्यान्डमाथि दबाब बढाउन निकै नै गाह्रो छ। तर राम्रो प्रतिस्पर्धा चाहिँ नेपालबाट आउनुपर्छ भन्ने हाम्रो चाहना हो। कम्पिटेटिभ नेचरले चाहिँ खेल्नै पर्छ नेपालले, एउटा राम्रो फाइट दिन प्रयास गर्नै पर्छ। अहिलेलाई मात्र हामी त्यतिमै ध्यान दिउँ, बेसिक्स मात्र राम्रो गरौँ, पोजिटिभ खेलौँ, बाँकी देखा जाएगा। प्रिपरेसन वाइज हेर्ने हो भने अन the field हामी तयार छौँ, तर कुरा मेन इभेन्टमा प्रेसर ह्यान्डलिङको हो। अब सिधै गएर इङ्ल्यान्डसँग खेल्दाको प्रेसर, एक्साइटमेन्ट, नर्भसनेस सबै यसलाई कसरी म्यानेज गर्ने भन्ने हो। यसको लागि चाहिँ सबैभन्दा ठुलो रोल खेल्नुपर्छ हाम्रो ब्याकरुम स्टाफले, यानि head coach Stuart Law, bowling coach Ian Harvey, consultant Nick Pothas, आफ्नो समयका यी दिग्गजहरू, उहाँहरूको प्रिम्याच गाइडेन्स अत्यन्तै अत्यन्तै इम्पोर्टेन्ट हुन जान्छ हाम्रो यो यङ टिमलाई। बाँकी पर्फर्मेन्समा अहिले डेथ ओभरको समस्या होइन, त्यहाँ देखिएको छ। ब्याकएन्डमा इङ्ल्यान्डलाई रोक्न सकेला कि नै चिन्ता त्यही छ। यदि वानखडेमा पहिले बलिङ गर्नु पर्यो भने हाम्रो डेथ ओभरले यसरी नै स्ट्रगल गरिरहन्छ, 200 रन पार नजाला पनि भन्न सकिन्न। त्यसैले हरेक कदम सोच विचार गरेर चाल्नुपर्नेछ। मुख्य टाउको दुखाइ छ कि हाम्रो तिनैजना पेसर करण, सोमपाल, नन्दन तिनैजना डेथ ओभरमा चुकिरहेका छन्। कोही एकजनाले पनि सायद म छँदैछु त भन्ने त्यो विश्वास देखाउन सकेको भए नि पर्फर्मेन्सबाट अलि ढुक्क हुन सक्थ्यौँ भनौँ न। त्यस कारणले गर्दा यहाँ सोच्नै पर्ने अवस्था छ।
अब टिम कम्बिनेसनबारे छलफल गरौँ है त। म सबै खाले कम्बिनेसनको अप्सन तपाईँहरूलाई भनिदिनेछु, त्यसमध्येबाट तपाईँले यो कम्बिनेसन पर्फेक्ट होला भनेर लाइनअप बनाउनुहोस् है त। पहिलो त हो कतिजना स्पिनर खेलाउने भन्ने, यहाँ धेरै बहस छ। ट्रेडिसनल्ली वानखेडेको पिच स्पिनर्सको लागि चिनिँदैन, त्यसैले स्यान्डीको प्रिमियम लेग स्पिनमा दिपेन्द्र रोहितको अफ अनि कुशलको लेग स्पिन अप्सन यति भयो भने एकजना एक्स्ट्रा पेसर वा ब्याटर जे आवश्यक छ त्यो खेलाउन सकिन्छ। यो भयो एउटा कम्बिनेसन। पेसमा पनि अप्सन छ, दुईजना मात्र मेन पेसर, अब करण र नन्दन वा सोमपाल र करण वा नन्दन र सोमपाल खेलाएर गुलसन झा अनि पर्यायमा आरिफ शेख पनि छन्, उनीहरूलाई युज गर्न सकिन्छ। यो कम्बिनेसन मिलाउन सकिन्छ, तर वानखेडे हो, रेड सोइल सर्फेसमा तपाईँलाई हिट the deck bowler चाहिन्छ। त्यसो भए तिनैजना मेन पेसर खेलाएर पनि त हुन्छ भन्नु होला। हो, एकदमै ठिक, एकदमै ठिक भन्नुभयो तपाईँले, सोच राम्रो हो। तर डाउट त्यही हो कि यदि मिडियम पेसर्सले भने जस्तो डेलिभर गर्न सकेनन् भने के त सबै एकदमै इकोनोमिकल बनिदियो भने, जस्ट डाउट है, यस अगाडिको त्यो पर्फर्मेन्स हेरेर गर्दा भनेको मैले यो डाउट होइन भने तिनैजना इन्क्लुड हुने कम्बिनेसन पनि छ र आइडियल्ली वानखेडेमा यो सम्भावना उच्च देखिन्छ। यसमा कारण पनि छ, सोमपालको एक्सपिरियन्सले त्यसमा केही स्विङ पायो भने, करण केसीले hit the deck perfect seam position राखे भने, नन्दनको स्लोअर ब्याकअप लेन्थ र योर्कर सोची चाहिँ भइदियो भने त उत्कृष्टै हुन्थ्यो नि नेपाललाई। वानखेडेमा त चाहिएको यही थियो खास होइन तिनैजनाबाट। तर यदि विकेट थोरै स्लो भइदियो र स्पिनलाई केही ठिकठाक हेल्प हुने भइदियो भने त स्यान्डीसँगै यदि अर्को प्रिमियम स्पिनर राख्ने कम्बिनेसन पनि त बन्छ होइन। अब लेफ्ट आर्म ललितले मौका पाउलान् कि त्यसमा मिस्ट्री स्पिनर शेरले त, यो हो अर्को बहस। यहाँ चाहिँ लेफ्ट आर्म अर्थोडक्सले भेराइटी पनि थप्ने छन् र एक्सपिरियन्स पनि छ ललितसँग है भेरिएसन्सको लागि। तर आजकल उनी समस्या इम्प्याक्टफुल बनिरहेका छैनन्। उता एनपिएल पछि कन्फिडेन्ट पनि छन्, प्रुभ पनि गरेका छन् र रोहितले, क्याप्टेन रोहितले ट्रस्ट पनि गर्छन् शेर मल्ललाई। त्यसैले शेर मल्लको मिस्ट्री स्पिनलाई पनि युज गर्न सक्छ। के पहिलो खेलमा स्टुअर्ट लले यो कदम चाल्छन् होला त? अब प्रश्न त्यही हो। हेरौँ, जे भए पनि यो इन्ट्रेस्टिङ त हुनेवाला छ। म पनि स्पिनलाई जोडेर तपाईँलाई अर्को एउटा ट्रिकी अप्सन पनि दिइदिन्छु है त। यदि लेफ्ट आर्म स्पिनको अप्सन राख्नु नै छ भने म त भन्छु होइन, बसिर अहमद छँदैछन्, ब्याटिङ पनि गरिदिनेछन् उनी लेफ्ट ह्यान्ड, अझ त्यसमाथि ट्रस्ट गर्नु पर्यो, झनै फाइदा हुन्छ होइन। म्यानेजमेन्टले मौका दिन सक्नु पर्यो उनलाई। उनी कम्बिनेसनमा आएमा नेपाललाई घाटा भन्ने छैन, तर अहिलेसम्म वार्मअपहरू हेर्दा अनि सबै हेर्दा भने चान्स अलिक कम नै छ। तर अप्सन्स त हेर्न पाइयो नि त। यदि ललित वा शेर राखेमा ब्याटर और पेसरलाई सर्ट गराउनुपर्छ फेरि, त्यसैले T20 हो, ब्याटर्स गेम, वानखेडे हो भन्ने मानसिकतामा नेपाल जान्छ भने त लोकेश बमलाई राखेर एकजना बलर घटाउने कम्बिनेसन पनि छ। ब्याटिङमा अझै गहिराइ थपिनेछ यस कारणले गर्दा है, लोकेश भएमा अझ तल्लो क्रममा। अब यी अप्सन्सको आधारमा तपाईँको लाइनअप चाहिँ के हुन्छ होला लेख्नु होला। अझ टिम 11मा नै बनाउनु भयो भने दोहोरो फाइदा छ है। आइफोन 17 प्रो म्याक्स नगुमाउनुहोस् यो मौका, म त भन्छु फटाफट एप डाउनलोड गरेर गइहाल्नुहोस् हेम 11 कोड राखेर। अब अर्को कन्सर्न ब्याटिङ, त्यसमा पनि नेपालको ओपनिङ स्ट्यान्ड म्याटर गर्नेछ कस्तो रहला। इङ्ल्यान्डको न्यू बलको अट्याक लिएर जोफ्रा आर्चर आउनेछन्, अर्ली मुभमेन्ट पनि पाउनेछन् र कुशल र आसिफले कसरी ट्याकल गर्लान्। पावर प्लेभित्र एकजनाले रिस्क लिएर सर्ट पनि खेल्ने, मोस्ट लाइकली कुशलले, अनि अर्कोले मुभमेन्ट एडजस्ट गर्ने अनि अकेजनल्ली बाउन्ड्री खोज्ने, अलिकति धैर्यता देखाएर मोस्ट लाइकली आसिफको यो अप्रोच नेपालको लागि ठिक होला जस्तो मलाई लाग्छ। यदि उनीहरूले राम्रो सुरुवात दिलायो भने धेरै प्लस पोइन्ट हुनेछ नेपाललाई। र अझ कुशल चल्नु पर्यो, आसिफ बिग म्याचमा चलिरहेका नै छन्। मिडल अर्डरमा आजकल भरोसा लाग्दैछ। नम्बर 3मा जोराले पनि यसभन्दा अगाडि वार्मअपमा राम्रो गरे, तर यो रोहितको स्पट हो, त्यसैले 3 वा 4 उनीहरूलाई खेलाउन सकिन्छ। 5मा दिप्पी हुनेछन्, यहाँ जोरालाई 5मा ल्याएर दिप्पीलाई पनि 4मा प्रमोट गर्ने ट्याक्टिक्स अपनाउन पनि सकिन्छ, त्यो पनि छ एउटा अप्सन। 6मा आरिफ शेख पनि छन्, उनी चाहिन्छन् हेर्नुहोस्, फर्ममा पनि छन्। 7मा गुलसन झा, यदि लोकेश बम आउने क्वेसन बन्यो भने त्यो कम्बिनेसनमा चाहिँ लोकेश आउनेछन् यहाँ। त्यसपछि क्रमशः सोमपाल, करण, नन्दन मध्ये दुईजना, यदि तिनैजना आयो भने चाहिँ लास्ट ब्याटर हुनेछन् स्यान्डी। स्यान्डी त फिक्स हुने हेर्नुहोस्। जे होस्, म यही लाइनअप हुनुपर्छ भन्ने चाहिँ भन्दिनँ, तर लाइनअपको जिम्मेवारी मैले सधैँ चाहिँ तपाईँहरूलाई फेरि एकपटक दिँदैछु। जसको लाइनअपमा धेरै लाइक्स आउनेछ म त्यो लाइनअपलाई पिन गरिदिनेछु त्यो कमेन्टलाई। त्यही लाइनअप तपाईँले अझ भन्छु टिम 11मा गएर बनाउनुहोस् र जित्नुहोस् आइफोन 17 प्रो म्याक्स। लाइनअप दिनुहोस् र तपाईँको धारणा के छ, मैले भन्न खोजेको र इक्वेसन र कम्बिनेसन बुझाउन खोजेको र इङ्ल्यान्डको टिम तपाईँहरूलाई चाहिँ के छ, यो सुनिसकेपछि धारणा के छ त्यो भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है त। तपाईँहरूको यो माया म जहिले पनि ऋणी हुनेछु, म कहिले चुक्ता गर्न त सक्ने छैन, तर नेपाली खेलकुदमै लागेर चुक्ता चाहिँ गर्छु है त। बोनस इन्फर्मेसन, कान्तिपुर म्याक्स 2मा नेपाली कम्युनिटीमा वर्ल्ड कप हुँदैछ, म त्यहाँ छु गाइस, त्यहाँसम्म पुर्याउने पनि तपाईँहरू नै हो फेरि है त। Thank you so much.